नमस्ते सबै साथीहरूलाई, म यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरूसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु। साथीहरू, आजकै भिडियोमा म तपाईँलाई युएईभित्र नै खुलेको जब भ्याकेन्सीको जानकारी लिएर म तपाईँहरूसँग चाहिँ उपस्थित भएको छु। तपाईँलाई म आजको जुन भ्याकेन्सी बताउन गइरहेको छु यो डाइरेक्टली इन्टरभ्यू हुन गइरहेको छ। ओपन डे इन्टरभ्यूको चाहिँ जानकारी लिएर म तपाईँहरूसँग चाहिँ आएको छु। एउटा कन्ट्र्याक्टिङ कम्पनीको चाहिँ भ्याकेन्सी छ, धेरै नै छ भ्याकेन्सीहरू। तपाईँहरू भिजिट भिसा हुनेले, क्यान्सल भिसा हुनेले अथवा तपाईँहरू युएईभित्र नै हुन्छ र कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि अवसर छ। उहाँहरू सबैजना इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। साथीहरू, तपाईँहरू यो च्यानलमा नयाँ हुन्छ, पहिलोचोटि भिडियो हेर्दै हुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई यो च्यानलमा यस्तै युएईभित्र खुलेका लेटेस्ट लेटेस्ट जब भ्याकेन्सीहरूको जानकारी तथा नेपालतिर गएको चाहिँ राम्रो कम्पनीहरूको चाहिँ जब डिमान्डको जानकारी लिएर सधैँभरि म आइराख्नेछु। ओके साथीहरू, अब म तपाईँलाई ढिला नगरिकन आजको चाहिँ यो भ्याकेन्सीको डिटेल्सतर्फ तपाईँलाई म लिएर जान्छु। यहाँ भ्याकेन्सी छ साथीहरू, सबैभन्दा पहिलो भ्याकेन्सी छ। म तपाईँलाई भ्याकेन्सी पनि बताइदिन्छु र यहाँ साइडमा लेखिदिन्छु पनि, र तपाईँले पछि भिडियोलाई पज गरेर स्क्रिनसट गर्न सक्नुहुन्छ। र यो भ्याकेन्सीको डिटेल्स म तपाईँलाई यो भिडियोको तलतिर डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। ओके साथीहरू, सबैभन्दा पहिलो भ्याकेन्सी छ यो अफिस बोयको भ्याकेन्सी छ। यसमा तपाईँहरूको धेरै नलेज चाहिँदैन, एकदम नयाँ हुन्छ, एकदम फ्रेसर हुन्छ र सानो किसिमको एउटा जबबाट आफ्नो क्यारियर सुरु गर्न चाहनुहुन्छ भने तपाईँहरू यो अफिस बोयको लागि तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। अर्को छ क्याम्प बसको, यो क्याम्प कोअर्डिनेटर पनि भन्छ, यसको छ। अर्को छ फ्रन्ट अफिस एक्जिक्युटिभको छ। अर्को छ सिक्युरिटी गार्ड चाहिएको छ, तर यसमा चाहिँ सिराको लाइसेन्स जोसँग छ उहाँहरू मात्रै आउन सक्नुहुन्छ। जोसँग सिराको लाइसेन्स छैन उहाँ चाहिँ नआउनु होला। अब सिराको लाइसेन्स के हो भन्ने कुरामा म तपाईँलाई अर्को भिडियोमा यसको बारेमा बताउँछु। एउटा लाइसेन्स हुन्छ जो सिक्युरिटी गार्डको लागि अप्रुभल एउटा लाइसेन्स चाहिन्छ, त्यही नै हो। र साथीहरू, अर्को छ एचआर असिस्टेन्ट म्यानेजर होइन, एडमिन म्यानेजर पनि छ, यसको भ्याकेन्सी छ। अर्को छ अकोमोडेसन म्यानेजर, यसको पनि छ। र अर्को चाहिँ डकुमेन्ट कन्ट्रोलर चाहिएको छ। र अर्को चाहिँ हेभी बस ड्राइभर चाहिएको छ। र अर्को छ इक्विपमेन्ट अपरेटर चाहिएको छ। लाइसेन्स नम्बर 7 र 8 जोसँग छ उहाँहरू आउन सक्नुहुन्छ। भ्याकेन्सीको लिस्ट यहाँ साइडमा छ साथीहरू, हेर्न सक्नुहुन्छ। यति भ्याकेन्सी छ र यो चाहिँ पोस्टहरू छ भनौँ, र यही पोस्टमा चाहिँ धेरै नै छ अरू भ्याकेन्सीहरू। तपाईँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ साथीहरू। म तपाईँलाई अब इन्टरभ्यूको टाइम, डेट, लोकेसन राखिदिन्छु। ओके, यति यहाँ डिस्प्ले भएको छ, हेर्नु होला। यो चाहिँ अगस्तको 16 तारिकको यसको इन्टरभ्यू हुन्छ। बिहान 10 बजीदेखि 2 बजीसम्म यसको इन्टरभ्यू हुन्छ। लोकेसन चाहिँ यो Ancient Building Construction LLC, second floor, Apricot Tower, Silicon Oasis, Dubai है। सिलिकन ओएसिसमा यसको इन्टरभ्यू हुन्छ। र साथीहरू, अर्को एउटा अप्सन पनि छ, जो साथीहरू यतिखेर इन्टरभ्यू एटेन्ड गर्न सक्नुहुन्न, तपाईँसँग कामको स्किल छ र तपाईँहरू काम गर्दै हुनुहुन्छ र तपाईँहरू यो कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ भने उहाँहरूले म एउटा एचआरको डाइरेक्ट इमेल आइडी राखिदिन्छु यहाँ। यो अहिले डिस्प्ले भइरहेको छ साथीहरू। यो इमेल आइडीमा आफ्नो सिभी पठाएर पनि यो भ्याकेन्सीहरूको लागि अप्लाई गर्नुहुन्छ। म तपाईँलाई के चाहिँ कुरो सजेसन गर्छु भने तपाईँहरू सकेसम्म डाइरेक्टली इन्टरभ्यूमा नै एटेन्ड गर्नुहोस्, आउनुहोस् इन्टरभ्यूमा होइन। अब त्यतिखेर तपाईँ इन्टरभ्यूमा आउनुभयो भने तपाईँको यो जब पक्का हुने नहुने, सिलेक्सनमा पर्नुभएको नपर्नु भएको उतिखेरै तपाईँलाई थाहा हुन्छ। तर यो अब सिभी तपाईँले इमेल गर्नुहुन्छ र कहिले रिप्लाई आउँछ, फेरि दोहोऱ्याएर तपाईँलाई कल आउँछ इन्टरभ्यूको लागि, त्यहाँ अलिकति लामो चाहिँ प्रोसेस हुन्छ। त्यसैले म तपाईँलाई डाइरेक्ट इन्टरभ्यूमा नै आउनलाई सजेसन गर्छु। र तपाईँहरू इन्टरभ्यूमा आउँदाखेरि तपाईँहरू भिजिट भिसा हुन्छ भने भिजिट भिसाको कपी बोकेर आउनु नभुल्नुहोला। र तपाईँहरू अलरेडी युएईभित्र हुन्छ र जब कति हुन्छ नि उहाँहरू पनि आफ्नो चाहिँ इमेज आइडी अथवा तपाईँको पासपोर्ट कपी बोकेर तपाईँहरू इन्टरभ्यूमा आउन सक्नुहुन्छ। साथीहरू, यो जानकारी यति नै थियो। तपाईँलाई कस्तो लाग्यो? यो इन्टरभ्यूमा आउँदाखेरि सिभी पनि बोक्न नभुल्नुहोला है। कति साथीहरूले सिभी बोक्नुहुन्न, सिभी कहाँ छ भन्दाखेरि त उहाँहरू मोबाइल फोनमा देखाउँछ, यसरी हुँदैन। सिभी प्रिन्ट गरेर तपाईँहरू लिएर आउनुहोला। र तपाईँ योभन्दा पहिला नै अरू कुनै कम्पनीमा काम गर्नुभएको छ, कामको एक्सपिरियन्स लेटर तपाईँसँग छ भने त्यो पनि लिएर आउनुहोस्, त्यसले पनि तपाईँलाई प्लस पोइन्ट गर्छ। ओके साथीहरू, अब अर्को भिडियोमा तपाईँलाई म अर्को एउटा जब भ्याकेन्सी जानकारी लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.